सुरुमा यहाँदेखि चाहिँ अब भेडा चराउन चाहिँ उता माथि पाथिभरा मन्दिर त्यो डाँडातिर चाहिँ अब गयो अरे गोठालाहरू भेडा चराउने चल्ती पहिला किंवदन्ती अनुसार। अनि एक्कासी उनीहरूका भेडाहरू उनीहरू सुतिरहेको अवस्थामा भेडाहरू चाहिँ विलोप भए, हराए। हराउँदाखेरि चाहिँ अनि अब कहाँ हराए के भयो, अब भेडा यत्रो भेडा कहाँ गयो उनीहरू। अनि राति सपना सुतेको बेला माताले चाहिँ अनि त्यहाँदेखि चाहिँ उहाँहरूले चाहिँ के भन्नुभएको छ, तिमीहरूको भेडाहरू यस्तो छ, तिमीहरूले चाहिँ यहाँ आएर पूजाआजा गर्नु, गरेपछि तिमीहरू भेडा चाहिँ अनि सबै हुन्छन् भनेर अनि त्यहीदेखि चाहिँ अनि यहाँ पाथिभरा मन्दिरमा चाहिँ अनि माताको पूजा गर्न थालेको अरे भन्ने छ। यहाँनिर सभ्य दृश्य पनि त्यस्तै देखाइएको छ है।
ल यो भाइहरूले चाहिँ दिनमा 2 ट्रिप माटो बोक्छ अरे। अनि माटो बोकेको चाहिँ कति भन्दा एक ट्रिपको 1000 अरे, अनि 2 ट्रिप बोकेको चाहिँ 2000, अनि 30 दिनको 60,000, महिनाको 60,000। गडा विदेशकै जान्छ यता हो, यहाँनिर राम्रो कमाइ रहेछ होइन त, विदेशकै जाने, यता राम्रो कमाइ रहेछ त नि। अघि हामीहरू जाँदाखेरि चाहिँ राति नै थियो र मैले यो भिडियो गर्नु पाएको थिइनँ।
त्यो ढुङ्गा छ नि, पाप धर्मको द्वारहरू क्या होइन नि, पापीहरू चाहिँ त्यहाँबाट छिर्न सक्दैन।
टिका त माथि पनि लाएरै आएको हुन्छ।
शरणागत दिनाथ परित्राण परायण, शरणागत दिनाथ परित्राण परायण, सरस्वती हरे देवी नारायण
एकैछिन ल।
यहाँ पूजा गरेर अनि माथि पूजा गर्नुपर्छ।
नमोस्तुते।